आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
बालेन शाहको श्रीमतीलाई गएर आमा भन, जवाब उसले दिएछ, सुन्नु होला पुरा।
म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभरि यसकोमा राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा होइन। तपाईँलाई हिजोको कुरालाई लिएर गएको होला, मलाई पत्रकारसँग चाहिँ रिस उठेको। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूत के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन, त्यो भयो। अनि अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइरहेछ। किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो। अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो, मलाई पत्रकार मन नपरेको। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरे।
कुरा चाहिँ 4 दिनदेखि पुरै एकदमै मिडियालाई तताएको छ। जुनसुकै विश्लेषक हेर्नु, राजनीतिक विश्लेषकदेखि लिएर एक एक मान्छेको मनमा र मुटुमा यही कुरा छ। किन भन्नुभएको होला पूर्व प्रधानमन्त्री सुशीला कार्कीले यस्तो कुरा? तर यो भिडियो हेर्दाखेरि पुरै प्रचार प्रसार भएर पुरै नेगेटिभिटी गएपछि मात्रै सुशीला कार्कीले त्यसको जवाब चाहिँ फर्काउनु भएछ। किन उहाँ भन्नुभयो म तिम्रो आमा होइन भनेर, र यसको प्रष्ट रूपले सम्झाएर एकदमै राम्ररी बुझाइदिएका छन्। अब यस्तो कुरा भइसकेपछि एक तरिकाले भन्नु हो भने उसले आफ्नो सोचाइअनुसार ठिकै भन्नुभएछ, तर समाचार के हुन्छ त प्रसारण हुँदा अब मान्छेले त्यतिखेर समाचारमा प्रसारण गरेको तथ्यहरू के कसो छ, हेरेको भिडियो के छ, त्यसमा आधारित रहेर मान्छेहरूले डिसिजन लिन्छ र आफ्नो कुरा तर्कहरू राख्न सुरु गर्छन्। त्यही क्रममा प्रधानमन्त्री सुशीला कार्कीले, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले जतिखेर आफ्नो कुरा राख्नुभयो, दिवाकर शाह पत्रकार गएर सोधिसकेपछि आमा आमा भनिसकेपछि उहाँले भन्नुभयो म तिम्रो आमा होइन, बालेन्द्र शाहको श्रीमती चाहिँ आमा हो भनेर भन्नुभयो। यो कुरा एकदमै नै आगो लगायो पुरा मिडिया र पुरा नेपालको जनताभरि नै, किन यस्तो भन्नुभएको होला। तर आजको कुराबाट प्रष्ट भयो कि किन उहाँले भन्नुभयो। आखिरमा सुशीला कार्की प्रधानमन्त्री हुँदा त्यतिखेर केही रिपोर्टिङहरूको क्रममा राजदूतहरूसँग भेटेको छ। अहिले राजदूतहरू चाहिँ प्रधानमन्त्रीसँग साटघाट छ, विदेशीको दबाबमा यो सरकार चलिरहेछ भने जस्ता कुराहरू गर्नुभएको थियो। त्यो चाहिँ पूर्ण रूपले सुनेको हुनाले र सुशीला कार्कीको नजरमा खट्केको कारणले दिवाकर शाह त्यही भएर यस्तो जवाब दिनुभएको उहाँले बताउनुभयो। अब तपाईँ आफ्नो विचार राख्नुहोला, त्यो दिन चाहिँ प्रधानमन्त्रीले भनेको कुरा ठिक थियो कि थिएन?